खासमा चाहिँ आज हामी घरबाट आउन निस्किन नै अलि ढिला भएको भएर चाहिँ हामी चाहिँ घरबाट आउने बेला चाहिँ यही मिनी ग्रेट वालसम्म जाने भनेर आएका थियौँ। र यहाँ आइसकेपछि चाहिँ फेरि हामी सबैजना यहाँबाट माथि कहाँसम्म जान सकिन्छ जाउँ भनेर सबैजना माथि अघि बढ्न थाल्यौँ। अहिलेसम्म त अलि रमाइलै फिल भइरहेछ। हामी माथि जाने क्रममा चाहिँ माथिबाट फर्किनेहरूको चाहिँ लर्को धेरै थियो। उहाँहरू चाहिँ यतिखेर माथि गएर कतिखेर फर्किने होला भन्ने कुरा गर्दै जाँदै थियो। अर्को कुरा यहाँ चाहिँ एउटा हामीले यस्तो दृश्य देख्यो कि हामीलाई चाहिँ आफै एक्लै हिँड्न पनि गाह्रो भइरहेको बेलामा यहाँ चाहिँ तल जहाँसम्म गाडी आउँछ त्यहाँबाट चाहिँ खर्पनमा पानी बोकेर ल्याएर यहाँ आउने भक्तजनहरूको लागि चाहिँ पानी खुवाउँदै हुनुहुँदो रहेछ।
यहाँ हाम्रो एकजना बा चाहिँ यत्रो जार बोकेर त्यहाँ माथि सबैले पानी खुवाएर फर्किनु भएको छ। ल टोङ्का हो यो ल। ल यस्तो हामी चाहिँ ऊ त्यो माथि डाँडा चढेर त्यहाँबाट ओर्लिएर फेरि यो अर्को डाँडा चढेर यो डाँडाबाट फेरि माथि टुप्पामा पुग्छ, अर्को डाँडामा ओर्लिएर अनि अर्को डाँडा चढ्नुपर्छ फेरि।
यो चाहिँ अब लास्ट उकालो हो। यो उकालो क्रस गरेपछि चाहिँ माथि चम्पादेवी आइपुग्छ। यो चाहिँ अलि ठाडै पनि रहेको छ।
अब 5 मिनटमा पुग्छ।
घामले पनि मान्छे कालोलाई त सेतो पो देखाएको त म त। नभए त कालो हो नि मान्छे। कालो रे, कालो हो नि।
हाम्रो दिदीलाई चाहिँ गजबको सिट पाएछ, त्यहाँ बसेर रेस्ट गर्दैछ।
अब 5 मिनट, 5 मिनटमा पुग्छ भन्दा होइन?
साह्रै नै थाक्यो।
पुग्छ 5 मिनटमा? पुग्छ? कोही 15 मिनटमा पुग्छ भन्छ।
अन्तत आइपुग्यो है हामी चम्पादेवी हाइटमा।
यहाँ चाहिँ स्तूपा रहेछ।
सुरुमा चाहिँ रहेछ एउटा पुरानो बौद्ध स्तूपा।
हँ? भगवान्, बल्ल बल्ल आइपुग्यो यहाँ। यहाँ ढोग्दैछ नि एकजना ऊ। उताबाट एक फन्को घुमेर आउँछ।
हेर्नु न, मलाई त काँडाले हेर्नु न, घाउ।
एक फन्को घुमाउँछ त्यहाँबाट।
यताबाट घुम्नु एक फन्को।
खोइ त अनि ढुङ्गा चाहिँ कहाँ ल्याउनु? ढुङ्गा त रहेनछ है।
चम्पादेवी माई चाहिँ यहाँबाट हल्का माथि रहेको रहेछ।
ल, लास्टमा 2.75 घन्टा हिँडेर चाहिँ यस चम्पादेवी मन्दिरमा आइपुग्यो हामी। यही हो मामा चम्पादेवी भनेको थियो?
हो। ओ, दाइले के दिनुहुन्छ?
चम्पादेवी माईको मेन मन्दिर चाहिँ यही नै हो। यस चम्पादेवी मन्दिरमा चाहिँ आजै मात्र हो है यस्तो चहलपहल हुने चाहिँ। यदि तपाईँहरू अघि पछि आउनुभयो भने यहाँ त एकदम शून्य हुन्छ। र यहाँ आउन चाहिँ तल मिनी ग्रेट वालबाट चाहिँ झन्डै 2 घन्टा, 2.5 घन्टा जति आउनुपर्ने हुन्छ। अलि अगाडि चाहिँ यहाँ आउने एक टिमलाई चाहिँ लुटपाट पनि गरियो भन्ने न्युजमा पनि सुन्नमा आएको थियो। त्यसैले चाहिँ यहाँ आउनलाई चाहिँ आफ्नो टिमै भयो भने चाहिँ अलि सेफ्टी होला कि जस्तो छ। अब चाहिँ हामी यस मन्दिरको दर्शन पश्चात चाहिँ खाजा नास्ता खानतिर लाग्दैछौँ। आजको खाजाको व्यवस्था चाहिँ हामीले घरबाटै बोकेर आएका छौँ, किनकि यहाँ चाहिँ कुनै पसलहरू त्यस्तो केही पनि पाइँदैन। यहाँ आउँदा चाहिँ सबैजनाले आफ्नो व्यवस्था चाहिँ सबै आफैले नै गर्नुपर्ने हुन्छ। त्यत्रो हिँडेर आएको भएर हामी सबैलाई चाहिँ एकदम गाह्रो अनि भोक पनि लागिसकेको छ, त्यसैले सबैजना धमाधम खानतिर लागेका छौँ। अब नास्ता खाए पश्चात चाहिँ हाम्रो टिम चाहिँ यस मन्दिरको चाहिँ अन्तिम पल्ट परिक्रमा गर्दै। अहिले चाहिँ झन्डै 4:30 बजिसकेको छ। अब चाहिँ हाम्रो टिम चाहिँ फर्किने तर्खरमा छौँ। अघि आउँदाखेरि चाहिँ अलि अर्कै गाह्रो भएको थियो, अब फर्किने बेलामा झन् फेरि अर्कै टाइपको गाह्रो हुँदो रहेछ। तर जसरी भए पनि आफ्नो गन्तव्यमा त फर्किनु परिहाल्यो। हजुर, कस्तो लाग्यो त हाम्रो तपाईँहरूलाई आजको यात्रा?